चिकित्सकहरू 35 दिनदेखि निरन्तर आन्दोलनमा। चिकित्सकहरूले विगत 35 दिनदेखि आन्दोलन गर्दै आएका छन्। स्वास्थ्य कर्मीका लागि सुरक्षित कार्यस्थल सङ्घर्ष समितिले विभिन्न मेडिकल कलेजमा अध्ययनरत आवासीय तथा अन्य चिकित्सकहरू आन्दोलन गर्दै आएका हुन्। यो बीचमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र आन्दोलन चिकित्सकका विभिन्न संस्थाहरूबीच सहमति पनि भइसकेको छ। तर सङ्घर्ष समितिले भने आन्दोलन जारी राखेको छ। कतिपय निजी मेडिकल कलेजहरूले 3 महिनादेखिको पारिश्रमिक नदिएको तथा आवासीय चिकित्सकहरूलाई धम्की दिइरहेको भन्दै त्यसको अन्त्य नहुँदासम्म आन्दोलन जारी राख्ने जनाएको हो। समितिका अध्यक्ष डाक्टर शेषराज घिमिरेले केही मेडिकल कलेजहरूले आठौं तहको सरकारी मेडिकल अधिकृत सरह पारिश्रमिक दिन थालेको बताए। तीबाहेक अन्य मेडिकल कलेजले अझै पनि 3 महिनादेखिको पारिश्रमिक नदिएको र आवासीय चिकित्सकहरूलाई अनावश्यक धम्की दिने क्रम जारी रहेको भन्दै विरोधका कार्यक्रम यथावत राखिएको बताए। चिकित्सा शिक्षा आयोगको पूर्ण बैठकले गरेको निर्णय बमोजिमको पारिश्रमिक भुक्तानी आवश्यक चिकित्सकहरूलाई निशर्त ड्युटीमा फर्कने वातावरण आन्दोलनमा सहभागी भएकै कारण कुनै शैक्षिक वा अन्य समस्या नपर्ने सुनिश्चितता नभएसम्म विरोधका कार्यक्रम जारी रहेको बताए। समितिले आवासीय चिकित्सकहरूले पारिश्रमिक भुक्तानी नहुँदासम्म आफूले प्रदान गर्दै आएको सेवाहरू बहिष्कार गर्ने जनाएका छन्। त्यस्तै उपत्यकाभित्र माइतीघर मण्डलामा सेतो एप्रोनसहित धरना दिने कार्यक्रम समेत यथावत नै राखिएका छन्।